हाम्रो 10 वर्ष खाइदियो, तपाईँ हामीलाई पनि 10 वर्ष बुढो त बनायो नि त।
ब्याङ्कको जानु बोलाएँ सुनेर भने। त्यही त, त्यही हो, मान्छे जस्तो छ।
त्यति बेला म 10 वर्ष जवान थिएँ, आज म 10 वर्ष बुढो भयो त। हेर्नुहोस् त, त्यति बेला अहिले भन्दा धेरै उत्साहित थिएँ, अब मलाई 10 वर्ष बुढो बनायो कसले?
तालो पिल्छ
बीजेपीले।
50 क्रस त
र त्यसले गर्दाखेरि आज हामी आह्वान गर्छौँ, यो कुरा भन्न चाहन्छौँ, भावनामा उत्तेजित भएर हामी बाँच्यौँ। आज दार्जिलिङको समस्या, दार्जिलिङको
60 अन्त ऊ
भएको छैन है।
परिस्थिति अनि दार्जिलिङमा काम गर्ने, कन्टिजेन्ट म्यानरमा काम गर्ने हरेक मान्छेलाई आज विमल गुरुङको गलत निर्णय र विमल गुरुङको नेतृत्वले गर्दा भिरको चिल्डो उधो र उँभो बनायो।
जस्तो जस्तै हो।
आज बङ्गाल सरकारसँग मिलेर हामीले काम गरेको भएदेखि कमसे कम दार्जिलिङको यो परिस्थिति हुन्थेन। आन्दोलन गर्यो, हामीले भन्यौँ दाजु तिमीले चलाएको गाडी भिरपट्टि जाँदैछ भन्यौँ, दाजुको पछाडि हिँड्नेले भन्यो दाजु ड्राइभिङ दामी छ भने बुढोले भिरको गराइ गराइ गाडी लग्यो। अनित र विनयले विमल गुरुङले एक्सिडेन्ट गरेर खोल्चामा हालेको गाडीलाई अनित र विनयले क्राइमको काम गरेर खोल्चाबाट निकालेर आज बाटोमा ल्याएको छ। अनि त्यो गाडीभित्र गोर्खा जनमुक्ति मोर्चा मात्रै होइन, अब तृणमूल कङ्ग्रेस पनि पसेको छ, मिलेर काम गर्नुपर्छ। अनि दार्जिलिङको परिस्थिति, दार्जिलिङको माहौललाई नयाँ दार्जिलिङको रूपमा स्थापित हामीले गर्नुपर्छ। हामी दार्जिलिङको राजनीतिमा हाम्रो तमाम गोर्खा भाइ बहिनीहरूदेखिको लिएर विभिन्न सङ्घ संस्थाहरूलाई सधैँ सहयोग गरेर सधैँ सधैँ उहाँहरूलाई सहयोग गर्ने जो होनहार व्यक्तित्व श्रीमान अमरसिंह राईज्यू यसपालि दार्जिलिङ लोकसभा क्षेत्रबाट चुनाव उठ्नु जाँदैछ। घुँडा धसेर भए पनि हामी विजय हासिल गराउँछौँ अनि तपाईँहरूले पनि कम्मर कस्नुपर्छ। अनि हेर्नुहोस्, अमर सर हाम्रो पहाडको मान्छे, हामीले आलुवालियालाई भोट उठायौँ, जितेर गयो। उसलाई काम पर्दाखेरि को जाने भेट्नु दिल्ली, 6000 जस्तो त भाडा लाग्छ, गएर भेट्छ कि भेट्दैन। अनि अहिले आयो राजु बिष्ट, अब उसलाई भोलि एमपीको रिकमेन्डेसन चाहियो, हामीलाई कहिले जानु भेट्नु, दिल्ली जाउँला, दिल्लीमा नभएर मणिपुरमा होला, बनिन्छ हाम्रो काम, बनिँदैन नि। तर अमरसिंह राईज्यू चाहिँ यस्तो नेता, यस्तो लिडर, यस्तो क्यान्डिडेट हो जसलाई तपाईँहरूको समस्या हामी फोन गर्दा पनि सर तपाईँलाई भेट्नु आउँदैछ कहाँ छ भन्यो भने त्यति सिन्सियर मान्छे हुनुहुन्छ। अहिले उहाँ एमपीको क्यान्डिडेट हुनुहुन्छ, बिहान आउनु हुँदै थियो, फोन गरेँ मैले, सर कहाँ आइपुग्नु भयो? उहाँले एकैतालमा फोन उठाएर म सुम्बुक आइपुगेँ। हामीलाई चाहिएको चाहिँ यस्तो नेता हो। विमल गुरुङले हामीलाई भटमास उफारेको जस्तो, भुटेको जस्तो उफारे, हामी उफ्रेको उफ्रेको विपुल भोट दिएर विजय हासिल गरौँ, जसले तपाईँ हाम्रो समाज निर्माण होस्, जसले तपाईँ हाम्रो भविष्य निर्माण होस्। त्यसै पनि बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले चौरास्ताको प्राङ्गणमा उभिएर स्पष्ट रूपमा भन्नुभएको छ, गोर्खाहरूको नेसनल आइडेन्टिटी र राष्ट्र सुरक्षाको निम्ति म पहल गर्छु भनेर। अहिले सोच्दा बङ्गालको मुख्यमन्त्रीलाई विमल गुरुङले चलाउनु नजानेको छ, चलाउनु नजानेको। आफ्नो बात राख न, जेन्टलसँगले, राम्रो प्रकारले, राम्रो विचारले कसैले पनि कसैको कुरा सुन्छ नि। आज हाम्रो मान्छेलाई दिमागमा हालिदियो बित्थामा बङ्गाल चाहिँ गोर्खा विरोधी हो भनेर। होइन होइन, बीजेपी सरकारभन्दा बङ्गाल सरकार इमान्दार छ। त्यसको प्रमाण 11वटा जात गोष्ठीको ट्राइबल स्ट्याटसको जब कुरा आयो, दार्जिलिङ पहाडमा गोर्खा जातिलाई ट्राइबल स्ट्याटस दिनुपर्छ भन्ने कुरा आउँदाखेरि 2014मा बङ्गाल क्याबिनेटले पास गरेर सेन्ट्रलमा फ्याँकिदियो त्यो बल। अब त्यो 11वटा जात गोष्ठीलाई ट्राइबल स्ट्याटस दिनु पर्थ्यो भनेदेखि सेन्ट्रलको जिम्मेवारी थियो। सेन्ट्रल युनिभर्सिटीको कुरा गर्यो, दिएन त। तर ममता ब्यानर्जीले, बङ्गालको माननीय मुख्यमन्त्रीले स्टेट युनिभर्सिटीको कुरा गर्यो, शिलान्यास भयो। 11वटा जात गोष्ठीको हामीले कुरा गर्यौँ।
652वटाको प्यानल खोलेर इन्टरभ्यू गर्ने जुन चाहिँ प्रोसेसहरू सुरु भइरहेको छ। हेर्नुहोस्, हो नि 2005तिर 2007देखिको लिएर 2010 भित्रमा गभर्मेन्टसँग मिलेर काम गरेको भएदेखि आज तपाईँ हाम्रो स्थिति यस्तो हुने थिएन। र अब हामीले पनि जनता पनि सचेत हुनुपर्छ भनेको छ।